धेरैजना साथीहरूले चाबेल चुच्चेपाटी एरियामा पनि सस्तोमा खाना पाउने ठाउँ देखाउनुहोस् न भनेर अनुरोध गर्नुभएको कारणले गर्दा आज म तपाईलाई चाबेल चुच्चेपाटीमा सस्तोमा मासुभात तथा सादा खाना पाउने ठाउँ लिएर जाँदैछु। उहाँ दाइले चाहिँ होटल सञ्चालन गर्न थाल्नु भएको 7-8 वर्ष भएछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै सस्तो सस्तोमा खानेकुरा पाउने ठाउँहरू तपाईले हेर्न पाउनुहुन्छ।
हेलो सबैजनालाई नमस्ते, सेवारो, स्वागत छ मेरो च्यानलमा। यो फुडसँग रिलेटेड भिडियोको यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। धेरैजना साथीले चाहिँ चाबेल बौद्ध एरियामा पनि फेरि देखाउनु न भन्नुभएको थियो सस्तोमा खाना पाउने ठाउँको भिडियो। त्यो भएर म चाहिँ आज चाबेल यो चाहिँ ठ्याक्क केएल टावरदेखि यता माथि तिनचुली महाङ्काल जाने बाटो हो। त्यसको ठ्याक्क कता भने लोकेसन चाहिँ ठ्याक्क यो तपाईले स्तूपा हस्पिटल देख्दै हुनुहुन्छ नि, स्तूपा कम्युनिटी हस्पिटल, यसको ठ्याक्क अलिकति मासतिर म यो लामा भोजनालयमा चाहिँ आज 150 को खाना ट्राई गर्न आएको छु। यहाँ चाहिँ तपाईँले चिकन खाना र बफ खाना पाउनु हुँदो रहेछ 150 रुपियाँमा। भिडियो अन्तिमसम्म हेर्नुहोला यहाँको खाना चाहिँ कस्तो छ। तपाईँहरू जो इनड्राइभ पठाउ गर्दै हुनुहुन्छ, ट्याक्सी चालक हुनुहुन्छ, मजदुरी गर्दै हुनुहुन्छ, यहाँ नजिकै तपाईँहरूलाई चाहिँ एकदमै यो भिडियो उपयुक्त हुनसक्छ होइन। यो भिडियोले केही तपाईँहरूलाई सहयोग पुग्न सक्छ, त्यो भएर आउनु होला, तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला, म पनि ट्राई गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र कति नकारात्मक कमेन्टहरू पनि देखिरहेको हुन्छु, त्यस्तो नकारात्मक कमेन्टहरू नगरिदिनु होला, बुझेर मात्र तपाईँले कमेन्ट चाहिँ गरिदिनु होला होइन। तपाईँ धेरै नकारात्मक कमेन्टहरू पनि आइरहेको हुन्छ, तर ती नकारात्मक कमेन्टहरूलाई पनि एकदमै सकारात्मक ठानेर म चाहिँ भिडियोहरू बनाउन चाहिँ छोड्दिनँ, तपाईँहरूलाई केही हेल्प होस् भनेर भिडियो बनाइरहेको हुन्छु। यहाँ चाहिँ मेरो यो आँखाको छेउमा चाहिँ यो के भयो, बेलुकादेखि पिम्पल निस्किरहेछ, यो सुन्निरहेछ, त्यो भएर चस्मा चाहिँ लगाइरहेको थिएँ। अहिले भिडियो बनाउँदा चाहिँ किन चस्मा लाउनु भनेर चाहिँ भिडियो बनाएको छुइनँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, माया गरिदिनु होला। अब हामी यहाँ जाउँ है। यहाँ चाहिँ तपाईँले यो देख्दै हुनुहुन्छ, खाना खाने ठाउँ चाहिँ धेरै रहेछ। यहाँ तिनवटा लाइन रहेछ होइन। तिनवटा लाइनमा चाहिँ म यो लामा भोजनालय देख्दै हुनुहुन्छ नि, यो लामा भोजनालयमा चाहिँ ट्राई गर्छु। यहाँ तपाईँले देख्दै हुनुहुन्छ, बोर्ड पनि देख्दै हुनुहुन्छ होइन। यो स्वादिष्ट मासु भातहरू 150 भन्नुभएको छ र यहाँको कस्तो छ त खाना अब टेस्ट गरौँ हामी है त। अनि तपाईँलाई भन्छु भिडियो अन्तिमसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। यो तिनवटा ठाउँ छ, तिनवटा ठाउँमा चाहिँ हामी यो लामामा नै आज ट्राई गर्छौँ है। बस्ने ठाउँ चाहिँ तपाईँले बस्ने ठाउँहरू पनि यतिको पाउनुहुन्छ। यहाँ चाहिँ बस्ने ठाउँ धेरै चाहिँ छैन, तर पनि प्याक चाहिँ नहुँदो रहेछ होइन। यहाँतिर अरू उता सुकेधाराको जस्तो प्याक चाहिँ रहेन रहेछ, तपाईँ मजाले बस्न सक्नुहुन्छ। उहाँ चाहिँ दाइ यस होटलको सञ्चालक दाइ हुनुहुन्छ। दाइ तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हजुर धन्यवाद सर।
तपाईँको नाम?
मेरो बुद्ध गोले हो।
बुद्ध गोले। घर कता हो दाइ तपाईँको?
मेरो मकवानपुर। हजुर।
मकवानपुर हो है।
हजुर।
अनि यहाँ चाहिँ होटल गर्न थाल्नुभएको कति भयो?
यो लगभग 6-7 वर्षै भइसक्यो।
6-7 वर्ष। यही ठाउँमै गर्दै हुनुहुन्छ कि तपाईँले?
हजुर, यसैमै हो।
यही साइडमै गर्दै हुनुहुन्छ होइन?
यही होटल चलाएको लगभग 7 वर्ष जति भयो होला।
अनि पहिला चाहिँ तपाईँले कतिमा बेच्नुहुन्थ्यो नि दाइ खाना?
पहिलादेखि नै एउटै रेट हो, 150।
150 नै हो।
हजुर, सुरुदेखि 120 सादा चाहिँ।
तपाईँले सादा खाना चाहिँ यहाँ कतिमा बेच्नुहुन्छ? 120 सादा खाना, मासु जुनै खाए पनि अब चिकन र 150मा बेच्नु हुँदैछ होइन?
बफ र चिकन चाहिँ 150मै पायो। हजुर।
अनि दिनमा कतिजना जतिले खानुहुन्छ नि दाइ खाना यहाँ?
दिनको ठेगान त हुँदैन, जस 30-40देखि भनौँ न, अब 30-40 जना, कुनै बेला 20-25 जना, ठेगानै हुँदैन।
हजुर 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 हजुर। खाना मात्र कि यहाँ खाजाहरू पनि बेच्नुहुन्छ?
खाजा पनि हुन्छ हुन चाहिँ।
हजुर
खाजा चाहिँ यहाँ विशेष गरी चाउमिन छ, अरू चाहिँ त्यस्तै हो, चिउरा मासुहरू, सुक्खा रोटी अनि तरकारीहरू, चनाहरू त्यस्तै।
हजुर हजुर हजुर। अनि त यस्तो महँगी छ होइन अहिले, अब काठमाडौँ त झनै महँगी छ, तरकारीको त झनै महँगी छ होइन।
हजुर।
150मा बेच्दा यो महँगीको समयमा फाइदा होला त?
फाइदा जस अलिअलि हुन्छ, त्यति धेरै नै त हुँदैन।
हजुर हजुर
जस अरूभन्दा नि यो तरकारी महँगो हुने बेला चाहिँ गाह्रै हुन्छ।
हजुर। अहिले पनि महँगी नै छ तरकारी होइन?
महँगो त छ अहिले पनि।
हजुर।
कोही पनि जे होस्।
अनि तपाईँले लकडाउनमा चाहिँ के गर्नुभएको थियो? पहिला लकडाउन थियो नि त होइन, लकडाउनमा पनि होटलै गर्नुभएको थियो कि?
होटल नै हो।
तर बन्द गर्नु पर्थ्यो। कति तपाईँलाई धेरै कस्तो भयो समस्या, कतिको आइपऱ्यो लकडाउनको समयमा?
त्यतिखेर समस्या त धेरै समस्या थियो होइन।
हजुर,
लगभग एक महिना जतिको त हामीले यहाँ भाडै तिर्न नसकेर जस भाडा एक महिनाको चाहिँ उयो गरेको छ साहुले छुट दिएको छ।
एक महिनाको चाहिँ छुट दिनुभयो होइन। अनि दाइ तपाईँले मासिक चाहिँ कति कमाउनुहुन्छ यहाँ?
त्यतिखेर चाहिँ मासिक खासै त्यस्तो त नभन, जस चलिरहेछ भनौँ न।
परिवार पाल्न सकिराख्नु भएको छ नेपालमै बसेर?
परिवार पाल्न सकिरहेछ, जे होस् यही सडक भाडा तिर्न सकेर जे होस् खुसी नै छ भनौँ न अब।
हजुर, परिवारसँगै बस्नु भएको छ नेपालमै होइन।
हजुर।
अनि धेरैजनाले चाहिँ दाइ यो सस्तोको खाना बेच्दाखेरि चाहिँ धेरैले भन्छ, कति नकारात्मक सोच्नेहरूले चाहिँ फोहोर तरकारी कुहिएको सडे गलेको मासुहरू चाहिँ मरेको सडे गलेकोहरू बनाउँछ होला भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
होइन होइन, त्यस्तो केही पनि हुँदैन।
हजुर
जस हामी तपाईँहरू आफै आएर चेक गर्दै हुन्छ, खाएर एकचोटि खाँदाखेरि थाहा पाउनुहुन्छ।
हजुर हजुर,
अब एकदम सबै एकदम राम्रो ताजै ल्याउने हो, सबै ताजै हुन्छ, त्यस्तो मरेको यताउति केही पनि हुँदैन।
सफै बनाउनुहुन्छ होइन तरकारीहरू? हजुर हजुर हजुर।
जस राम्रो हुन्छ, राम्रै गर्छ।
अनि तपाईँकोमा यहाँ चाहिँ धेरै चाहिँ कस्तो व्यक्तिहरूले चाहिँ खाना धेरै खानुहुन्छ यहाँ?
धेरै चाहिँ यहाँ त्यही अहिलेसम्म धेरै जसो त मजदुरहरू नै आउने हो, घर बनाउनेहरू, यस्तो सडक बनाउनेहरू, अब गाडी ड्राइभरहरू त्यस्तैहरू, अब त्यस्तै मजदुरहरू नै भनौँ न धेरै जसो।
हजुर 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 हजुर। अनि पार्किङ अब कोही यो भिडियो हेरेर आउन चाहनुहुन्छ होला, पठाओ इनड्राइभ होला, अनि ट्याक्सी चलाउने उहाँहरूलाई चाहिँ पार्किङ चाहिँ कता एभाइलेबल छ दाइ यहाँ?
यहाँ पार्किङ बाइकको चाहिँ छ, अब ट्याक्सीको चाहिँ त्यति छैन भनौँ।
हजुर
अब यहाँ बेला बेलामा ट्राफिकहरू आइरहेको हुन्छ, त्यसले गर्दाखेरि ट्याक्सीवालाहरूलाई चाहिँ अलिक गाह्रै छ, बाइकवालाले चाहिँ सजिलो छ।
हजुर, बाइकवालाहरूलाई चाहिँ सजिलो हुन्छ होइन?
बाइकवालाले चाहिँ जति पनि छ पार्किङ यता पछाडि छ बाइकलाई चाहिँ।
हजुर। अनि हाम्रो भिडियो हेर्ने साथीहरूलाई भनिदिनुहोस् न दाइ लोकेसन, यो तपाईँको ठ्याक्क होटलको लोकेसन।
यो हाम्रो लोकेसन चाहिँ यो ठ्याक्कै भन्नुपर्दा यो चुच्चेपाटी चोकैमा रहेको यो पासाङ लामाको शालिगको पछाडि भएर सिधा आउँदाखेरि माङ्गल जाने बाटोमा हो।
हजुर हजुर
एउटा यहाँ सामुदायिक स्तूप हस्पिटल पनि छ, यसैको छेउमा छ हाम्रो यो होटल चाहिँ।
हजुर। तिनवटा होटल रहेछ, तपाईँले आफ्नो नाम पनि भनिदिनुहोस् न होटलको।
हजुर, हाम्रो यो लामा भोजनालय हो, हाम्रो यो तिनवटाको बिचमा छ यो लामा भोजनालय चाहिँ।
हजुर, तपाईँको बिचमा छ होइन होटल?
हजुर,
ल दाइ, अझ धेरै कस्टमरहरू आउनु, अझ धेरैलाई सेवा गर्दै नेपालमै केही बसेर केही गर्नु होला, तपाईँलाई शुभकामना छ होइन।
हस् हस्, धन्यवाद।
अझै राम्रो राम्रो गर्दै जानुहोस्, यो होटल मात्रै नभएर अझ ठुलो ठुलो होटलहरू खोल्दै जानु होला, शुभकामना छ है दाइ तपाईँलाई।
हस् हस्, धन्यवाद है।
हुन्छ ल, उहाँ दाइले चाहिँ यही बनाउनुहुन्छ, किचनहरू चाहिँ सफै छ उहाँको, खाना चाहिँ यही बनाउनु हुने हो। तपाईँ आएर हेर्न पनि सक्नुहुन्छ मजाले, अनि यहीँ आएर चाहिँ तपाईँ ट्राई गर्नु होला है एकचोटि। खाना आइसक्यो यहाँ चाहिँ, तपाईँले यहाँ 150मा चाहिँ खानामा साग भयो, तरकारी, अचार, अनि यो मैले चाहिँ बफ, आज बफ मगाएको छु, अनि दाल यति पाउनुहुन्छ। अब ट्राई गरौँ यहाँको 150को खाना चाहिँ कतिको ठिक रहेछ त भनेर। यो चाहिँ बफ ग्रेभी हो, यो चाहिँ दाल। ल साथीहरू, मैले चाहिँ खाइसकेँ। यहाँ तपाईँ पनि आएर एकचोटि चाहिँ टेस्ट गर्न सक्नुहुन्छ, जो पठाओ इनड्राइभ चलाउनुहुन्छ, ट्याक्सी चालक हुनुहुन्छ, अनि यतातिर मजदुरी काम गर्नुहुन्छ, तपाईँको लागि चाहिँ बेस्ट ठाउँ नै हुनसक्छ। आएर एकचोटि ट्राई गर्नुहोला। लोकेसन चाहिँ ठ्याक्क तपाईँले केएल टावर अलिकति अगाडिदेखि तपाईँ महाङ्कालतिर जानुपर्ने हुन्छ। अनि तपाईँले त्यहाँ स्तूपा सामुदायिक हस्पिटल देख्नुहुन्छ साइडमा, त्यसको अलिकति एक घर अगाडि भनौँ न, तर सटरहरू धेरै छ, खाना पाउने तिनवटा रहेछ। तिनवटामा म चाहिँ आज लामा यो होटलमा आएको छु, तपाईँ पनि आएर लामा भोजनालयमा एकचोटि ट्राई गर्नु होला है। साथीहरू, मैले चाहिँ यहाँ खाना खाइसकिसकेको छु। ठ्याक्क फेरि लोकेसन अन्तिममा म जाँदा देखाइदिन्छु। तपाईँ त्यहाँ केएल टावर भयो, त्यहाँदेखि महाङ्काल आउने बाटो साइडमा आउनुहोस्। त्यस पछाडि स्तूपा कम्युनिटी हस्पिटल, यो ठुलो स्तूपा कम्युनिटी हस्पिटल, त्यहाँदेखि तपाईँ एक घर अगाडि आउनुभयो भने यो लामा भोजनालयमा तपाईँ आउन सक्नुहुन्छ। यहाँ आएर एकचोटि ट्राई गर्नुहोला। भन्दै भन्दै अब भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। अनि खाना पनि यहाँ ठिकै नै पाउँदो रहेछ, 150 रुपियाँमा होइन, तरकारीहरू पनि दिनुहुँदो रहेछ, अचारहरू भयो, तरकारी अचारहरू ठिकै थियो। अब धेरै मिठो पनि खोजेर भएन त्यो प्राइसमा होइन, ठिकै नै थियो। भिडियो हेरिदिनु भएकोमा thank you so much. हेर्दै गर्नुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। यो भिडियोबाट बिदा हुन्छु, नमस्ते।